दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री केपी ओलीले किन एकाएक कार्यकर्तालाई दिए आन्दोलनमा उत्रन रेडी हुन निर्देशन? के केपी ओली सरकार ढल्दैछ त? कांग्रेस र एमाले बीच किचलो बढेको जिकिर, केपी ओली सरकार ढल्ने सम्भावना भयो। राजसभाकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी राजनीतिक प्रतिशोध भयो? राजसभाका सभापति रवि लामिछानेलाई प्रश्न। राजसभाले कसरी गर्दैछ पहिलो महाधिवेशनको तयारी? रविलाई प्रश्न। राजसभाकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी राजनीतिक प्रतिशोध भएको हो? दुर्गा परसाईलाई फेरि पक्राउदेखि रविको अनौठो हिरासतसम्म, यसको पुरा जानकारी। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक बस्दै आज देशभरको मौसम सफा रहने, सगरमाथा क्षेत्रमा हेलिकप्टर उडाउन रोक्दैनौँ वायुसेवा सञ्चालक संघ। जेलभित्रै बैठक बसालेर जीबी राईको नेचर हब्स नवीकरण, खम्बु क्षेत्रमा संघले उडाउन नरोक्ने जिकिर। नदी किनाराको सीमा कायम सम्बन्धी सर्वोच्चको फैसला तत्कालका लागि कार्यान्वयन नगर्न सरकारको आदेश। बीमा प्राधिकरणका अध्यक्ष विरुद्ध मुद्दा दायर भएर निलम्बनमा परेपछि दाहाललाई तोकियो जिम्मेवारी। जन्तीढुङ्गा क्षेत्रलाई पर्यटकीय केन्द्रको रूपमा विकास गरिने भनाई। आज देशभरको मौसम कस्तो रहला त? यसको पुरा जानकारी। 100 दरका 297 थान डलरसहित एकजना पक्राउ, 29,700 डलरसहित एकजना पक्राउ परे। र एकाएक सभापति लामिछानेमाथि बचाउमा किन उभिए त अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड? अदालतमा रविले भने पहिले लेखिएको स्क्रिप्टमा छायाङ्कन भइरहेको छ। युक्रेनले रुसको गहिराईमा क्षेपणास्त्र प्रहार गरेको ट्रम्पको कडा विरोध, रविलाई राजसभाकै हस्ताक्षर गरेको प्रश्न। दर्शकबिन, अब भने पुरा समाचार। संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम महाधिवेशनको तयारीमा जुटिरहेको बताएको छ। रासपाले 2082 वैशाख 25 देखि 27 गतेसम्म महाधिवेशन गर्ने घोषणा गरेको छ। जसअनुसार महाधिवेशनको तयारी स्वरूप जिल्ला भेलालाई लगातार भइरहेको र सो पार्टीको भनाइ छ। नयाँ विधान अनुसार जिल्ला समितिलाई समायोजन गर्दै लगिएको कार्यवाहक महामन्त्री तथा संगठन विभाग प्रमुख अरविन्द बुर्लाकोटीले जानकारी दिएका छन्। गत असोज 2 गते पार्टीको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले महाधिवेशन गर्ने घोषणा गरेका थिए। सभापति लामिछानेले सोही दिनबाट कार्यसमिति महासमिति आयोजक समितिमा रूपान्तरण भएको समेत जानकारी गराएका थिए। यद्यपि अहिले सभापति लामिछाने सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। उनले कास्की, काठमाडौँ, चितवन, पर्सा र रूपन्देही पुगेर सरकारी वकिल कार्यालय प्रहरीसँग बयान दिइसकेका छन्। बिहिबार मात्रै कास्की जिल्ला अदालतले उनलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेपछि रासपा सडक केन्द्रित आन्दोलनमा होमियो, जसका कारणले महाधिवेशनको लागि आवश्यक व्यवस्थापन गर्न पनि समयमै सकेको थिएन। रवि पक्राउ राजनीतिक प्रतिशोध भनेर स्थापित गर्न सडक उत्रिएको रासपा अहिले पनि सबै सडक आन्दोलन स्थगन गरेर बसेको छ। बीचको महिना सभापति केन्द्रित हुँदा त्यसको असर महाधिवेशनको आयोजनाको विषयमा पर्नु पनि स्वाभाविक भएको बुर्लाकोटीले बताएका छन्। महाधिवेशन समयमा गर्नु र सर्न नदिने हामीले निरन्तर काम गरिरहेका छौँ। उनले भने 3 महिना अलमल भयो, उपनिर्वाचन, सभापतिज्यूको पक्राउ प्रकरण लगायतले हामी डिस्टर्ब भयौँ। सकेसम्म महाधिवेशन तोकेकै समयमा गर्ने रासपाको भनाइ रहेको छ। कांग्रेस र एमालेका नेताहरूले सरकार नढल्ने र 84सम्म जाने भने पनि नेकपा एमाले र नेपाली कांग्रेस बीच बीआरआई लगायतका विषयलाई लिएर विभिन्न किसिमका असमझदारीहरू भएका कारणले सरकार ढल्न सक्ने सम्भावना रहेको देखेका केपी शर्मा ओलीले आफ्नै गृह जिल्ला झापामा पुगेर कार्यकर्तालाई जति बेला पनि आन्दोलनमा उत्रन पर्न सक्ने हुनाले आन्दोलनको लागि रेडी रहन आदेश दिएका छन्। के केपी शर्मा ओली सरकार ढल्छ भन्नेमा विश्वस्त भएका हुन् त? यसको भने अहिलेसम्म निर्कुल निर्णय हुन नसकेको जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने सम्भावना देखेकाले यस्ता कुराहरू गरिरहेको जिकिर गरिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बस्दैछ। हिजो बस्ने भनिएको बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यव्यस्तताका कारणले बस्न नसकेपछि आज बस्न लागेको छ। बैठक बिहान 11 बजे पार्टीको मुख्यालय पेरिस डाँडा कोटेश्वरमा बस्नेछ। हिजो गृह जिल्ला चितवन र धादिङका विभिन्न कार्यक्रममा अध्यक्ष प्रचण्ड व्यस्त भएपछि अन्तिम समयमा आएर बैठक स्थगित भएको थियो। गत मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचन बीआरए सम्झौता केन्द्रीय समिति बैठक र समसामयिक राजनीतिक विषयमा छलफल गर्न आज बैठक बोलाइएको थियो। सो बैठकले पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङ र पूर्व प्रदेश प्रमुख अमिक शेरचनलाई फेरि राजनीतिमा सक्रिय बनाएर पदाधिकारी बनाउने निर्णय गर्ने आकलन गरिएको छ। त्यस्तै सहकारी ठगीको मुद्दामा 2 वर्षदेखि फरार नाम हो गीतेन्द्र बाबु जीवी राई पोखरा सूर्यदर्शन बचत तथा ऋण सहकारीको करिब 78 करोड रुपियाँ बचत रकम हिनामिना प्रकरणमा मुछिएपछि 2080 असारमै जीवी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। जीवीसँगै अनन्तबाबु राई, कविता तामाङ पनि सहकारी ठगी मुद्दामा फरार अभियुक्त हुन्। अनन्तबाबु जीवीका दाई हुन् भने कविता सहकारी ठगीकै कसुरमा पूर्वपक्षको लागि कारागारमा भएको कुमार रम्तेलकी पत्नी हुन्। यी चारैजना वस्तुको प्रत्यक्ष बिक्री गर्ने नेचर हर्ष नामक कम्पनीका मालिक हुन्। कम्पनीको 3 जना सञ्चालक फरार छन्। एकजना जेलमा रहे पनि कम्पनीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट वस्तुको प्रत्यक्ष बिक्रीको लाइसेन्स नवीकरण गरेको छ। प्रत्यक्ष वस्तु बिक्री गर्ने कम्पनीले प्रत्येक 2 वर्षमा विभागबाट नवीकरण गर्नुपर्ने व्यवस्था छ। जसअनुसार नेचर हब म्याद थप गर्न असार 17 गते सकिँदै थियो। नेचर हब्सको नवीकरणका लागि पेश गरिएको कागजात भने अचम्म लाग्दछन्। कास्की कारागारमा रहेका रम्तेल एक्लैले निर्णय गरेर कारोबार नवीकरण गरेका हुन्। कारागारको अनुमति रम्तेलले 2081 जेठ 4 गते सञ्चालक समितिको बैठक बसाल्ने भनेर वैशाख 10 गते सूचना निकाल्छन्। सूचनामा बैठक स्थल कास्की कारागार परिसर तोकिएको हुन्छ। वैशाख 10 गते बैठकको बहुमत सदस्य उपस्थित नभएको भन्दै कुनै निर्णय हुँदैन, बरु सोही वैशाख 21 गते अर्को बैठक बस्ने निर्णय हुन्छ। वैशाख 21 गतेको बैठकमा पनि सञ्चालक समितिका 4 सदस्यमध्ये रम्तेल मात्रै उपस्थित हुन्छन्। उक्त बैठकमा भने नेचर हब्सको प्रस्तुतको प्रत्यक्ष बिक्री अनुमतिको नवीकरण गर्ने जिम्मा कम्पनीकै तालिम प्रमुख रहेको विनोद रोकाएलाई सुम्पने निर्णय हुन्छ। विभागमा नेचर हब्समा बुझाइएको विवरणमा रम्तेलले मात्रै हस्ताक्षर गर्छन्। सञ्चालक समितिको यस्तो निर्णयसहित अन्य कागजात पेश भएपछि नेचर हब्सको लाइसेन्स गत असार 14 गते नवीकरण भएको, तर कम्पनी ऐन भने सञ्चालक समितिको बैठक वस्तु कुल सञ्चालकको कम्तीमा 51% सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। यिनको दफा 97 को उपदफा 4 मा भनिएको छ, कम्पनीको सञ्चालकको जम्मा संख्याको कम्तीमा 51% सञ्चालक उपस्थित नभई सञ्चालन समितिको कुनै बैठक नहुने भनिए पनि यसरी कसरी भयो भन्ने पनि अचम्म लाग्दो कुरा आएको छ। त्यस्तै हाल देशको पश्चिमी वायुको आंशिक प्रभाव रहेको तथा देशभर आंशिक बदलिरहेको छ। तराई तथा उपत्यकाका क्षेत्रहरूमा स्थानहरूमा हुस्सु साथै केही स्थानमा कुहिरो लागेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशभर आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ भने राति मौसम सफा रहनेछ। शनिबार राति बिहान तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सुको सम्भावना रहेकाले दैनिक जनजीवन, यातायात तथा हवाई उड्डान क्षणिक असर पर्न सक्ने हुनाले सतर्कता अपनाउन विभागले सम्बद्ध सबैमा अनुरोध समेत गरेको छ। त्यस्तै झापाको कमल गाउँपालिका 3बाट अमेरिकी डलरसहित एकजना प्रहरीले पक्राउ गरेको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत कमल 3 स्थित केर्खाबाट गौरादह नगरपालिका 5 को 25 वर्षीय मोहम्मद नौसाद मियालाई डलरसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक उपरीक्षक कृष्णकुमार चन्दले जानकारी दिए। बिहिबार साँझ सडकमा सवारी साधन जाँच गर्ने क्रममा दमकबाट बिर्तामोडतर्फ जाँदै गरेको प्रदेश नम्बर 1020001 ख 9530 नम्बरको सवार बसमा सवार मियाले बोकेको झोला जाँच गर्दा स्रोत नखोलेको डलर 100 दरका 297 थान फेला परेको उनले बताए। नेपाली दर रेट अनुसार उक्त डलरको नेपाली रुपियाँ 40,33,854 रुपियाँ धेरै रहेको छ। घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय दमकबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै संसदीय छानबिन विशेष समितिले तयार गरेको सहकारी छानबिन प्रतिवेदन सार्वजनिक भएको 3 महिनापछि राजसभा सभापति रवि लामिछानेले अनौठो टिप्पणी गरेका छन्। सहकारी ठगी प्रकरणमा झन्डै 2 महिना अघि पक्राउ परेका रवि यससँगै राज्यले प्रतिशोध साधेको भन्दै आएका थिए। त्यति मात्र होइन, संसदीय छानबिन समितिले सभामुखले प्रतिवेदन बुझाएको दिन 30 भदौमा संसदबाट बाहिरदै उनले क्लिन चिट पाएको दावी समेत गरेका थिए। तर प्रहरी हिरासतमा रहेका रवि लामिछानेले अहिले अदालतमा नै झुट बोल्न थालेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा लगेको थियो। म्याद थप बासमा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताए। सूर्य थापाले सुनियोजित कथामा रचनाकार हुन्, एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदाहुँदै मध्यान्तरमा आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ, त्यसैले पनि यो सुनियोजित हो। अब प्रश्न उठ्छ, यदि समितिका सभापति थापाले राजनीतिक प्रतिशोध साधेका हुन् भने राजसभाको प्रतिवेदनमा किन स्वीकार गरेको थियो? प्रतिवेदन सार्वजनिक हुँदा राजसभाले स्वीकार गरेको थियो। त्यति मात्र होइन, संसदीय छानबिन समितिमा एमाले, काङ्ग्रेस, माओवादी, राजसपा र राप्रपाका प्रतिनिधि थिए। राजसभाबाट प्रतिनिधि रहेको शिशिर खनालले पनि यो प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। सर्वसम्मत पारित भएको प्रतिवेदन अहिले कसरी राजनीतिक प्रतिशोध भयो? रविले भुल्न नहुने कुरा के हो भने संसदीय छानबिन समितिमा प्रश्न लेखिएको छ, रविमाथि कारवाही गर्नु भनेर। रवि राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रहेका थिए। उनी त्यहाँ कर्मचारी मात्र होइन, शेयर सदस्य पनि रहेका थिए। त्यही भएर सहकारीबाट आएको रकम अपचलनमा उनको पनि संलग्नता देखिएको भन्दै कारवाहीमा सिफारिस भएपछि प्रहरीले पक्राउ पुर्जी अनुसन्धान भइरहेको छ। सहकारीबाट रकमबाट गोर्खा मिडियामा ल्याएको 65 करोड 54 लाख रकम जीबी राई र रवि लामिछानेले चेक काटेर खर्च गरेका छन्। कम्पनीका अध्यक्ष कितन बाबु जीबी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनबाट पुष्टि भएको छ। तर रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीबाट ठगेको भने अहिलेसम्म पुष्टि हुन नसकेको जनाइएको छ। उता नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले माओवादीले राजसभा सभापति रवि लामिछानेलाई लागेको आरोपहरूको नभई उनको हिरासतमा मानव अधिकार रक्षा हुनुपर्छ मात्रै भनेको बताएका छन्। आफ्नै दल नेकपा नेता कार्यकर्ता कानुन विपरीतको गतिविधिमा संलग्न भई पक्राउ गरेर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माओवादी कुनै आरोपीको प्रतिरक्षामा कोहीले नहुने उनले बताएका छन्।
पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ, उपमहासचिव वर्षमान पुन लगायतका नेताहरूले पछिल्लो अभिव्यक्तिलाई आधार मान्ने हो भने रविप्रति उनीहरूको मोह देखिन्छ, तर सांसद शर्माले त्यसलाई अस्वीकार गरेकी छन्। शिलापत्रको कार्यक्रम the point of भ्यूमा कुराकानी गर्दै शर्माले भनेन, संसदको रोस्टमबाटै अध्यक्ष प्रचण्डले कहीँ चुके मलाई पनि नछान्नु भन्नुभएको छ, कानुनभन्दा माथि कोही छैन भन्नुभएको छ, अनि माओवादीले प्रतिरक्षा गर्छ कसैको अट्टाचार गर्ने क्रममा भने सङ्कटकाल भए जसरी लामिछानेलाई रातारात सारिएको माओवादीले प्रश्न उठाएको बताइन्। सङ्कटकालमा जस्तो रातको 12 बजे उठाएर एक ठाउँबाट अर्को ठाउँ सार्ने, परिवारका मान्छेलाई जानकारी पनि नगराउने, कानुन व्यवसायलाई जानकारी नदिने, आतंकित पार्ने काम भयो, त्यस्तो गर्न पाइँदैन सांसदले भनेकी छन्। उनले माओवादी केन्द्र सरकार ढाल्ने खेलमा नलागेको बताइन्, बरु प्रतिपक्षमा बसेर सरकारलाई खबरदारी गर्ने, जनताको मुद्दा उठाउने उनले जिकिर गरेकी छन्।